रविलाई दुर्व्यवहार गर्न लगाउने प्रहरी प्रमुख राष्ट्रिय मानव अधिकार आयोगको फन्दामा। रवि लामिछाने उपरको दुर्व्यवहार निन्दनीय भन्दै राष्ट्रिय मानव अधिकार प्रतिष्ठानले निकाल्यो कडा विज्ञप्ति। प्रहरी आइजिपी बसन्त बहादुर कुँवरको भागाभाग, रवि लामिछानेलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। कास्की अदालतले भन्यो, रवि लामिछानेलाई हिरासतमा सम्मानपूर्वक राख्नु, मानव अधिकारको उल्लङ्घन हुने काम नगर्नु। दर्शकबिन नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई दुर्व्यवहार गर्न लगाउने प्रहरी प्रमुख राष्ट्रिय मानव अधिकार आयोगको फन्दामा परेका छन्। आफूमाथि राष्ट्रिय मानव अधिकार आयोगले निगरानी राखेपछि प्रहरी आइजिपी बसन्त बहादुर कुँवरको भने भागाभाग परेको छ। विभिन्न बहाना बनाउँदै प्रहरी आइजिपी बसन्त बहादुर कुँवर राष्ट्रिय मानव अधिकारको छायाबाट भागिरहेका छन्। केही दिन पहिले नै राष्ट्रिय मानव अधिकार आयोगले प्रहरी आइजिपी बसन्त बहादुर कुँवरलाई बयानको लागि उपस्थित हुन आग्रह गरेको थियो। आफू काम विशेषले बाहिर गएको बहाना बनाउँदै बसन्त बहादुर कुँवर भने अहिलेसम्म पनि राष्ट्रिय मानव अधिकार आयोगमा उपस्थित भएका छैनन्। यही समयमा राष्ट्रिय मानव अधिकार प्रतिष्ठानले रवि लामिछाने उपरको दुर्व्यवहार निन्दनीय भन्दै एउटा कडा विज्ञप्ति समेत जारी गरेको छ। राष्ट्रिय मानव अधिकार प्रतिष्ठानले जारी गरेको उक्त विज्ञप्तिमा भनिएको छ, अनुसन्धानको क्रममा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाने क्रममा रातिको समयमा नेपाल प्रहरीबाट भएको दुर्व्यवहारप्रति राष्ट्रिय मानव अधिकार प्रतिष्ठानको गम्भीर ध्यानाकर्षण भएको छ। राष्ट्रिय मानव अधिकार प्रतिष्ठान कुनै पनि बहानामा हुने मानव अधिकार हननका कार्यप्रति खेद, निन्दा र भर्त्सना गर्दछ। यस घटनामा संलग्न पदको दुरुपयोग गर्ने जो कोहीलाई कानुनी दायरामा ल्याउन र राज्यको नियन्त्रणमा रहेको थुनुवा कैदीबन्दीहरूको भरपर्दो शान्ति सुरक्षा र मानव अधिकारको सुनिश्चित गर्न प्रतिष्ठान माग गर्दछ। यस घटनाको स्वतन्त्र एवं निष्पक्ष रूपमा छानबिन गर्न उच्च स्तरीय छानबिन आयोग तत्काल गठन गर्न प्रतिष्ठान सरकार समक्ष जोरदार माग गर्दछ। साथै न्यायिक प्रक्रियामा अवरोध खडा नगर्न समेत प्रतिष्ठान सम्बन्धित सबैमा अपिल गर्दछ। दर्शकबिन, यता फेरि रवि लामिछानेलाई आज म्याद थपको माग गर्दै कास्की जिल्ला प्रहरीले अदालतमा पेश गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको हो। रवि लामिछानेलाई म्याद थपको लागि सातौं पटक प्रहरीले अदालतमा पेश गरेको हो। प्रहरी स्रोतका अनुसार रविलाई आज अन्तिम पटक म्याद थप गरिएको हो। अर्को पटक अदालतमा उपस्थित गराउँदा अभियोजन पत्र पनि दायर गर्ने तयारी रहेको स्रोतले बताएको छ। यसो त आज प्रहरीले रवि लामिछानेलाई अझै 9 दिन हिरासतमा राख्न अनुमति मागेको थियो, तर अदालतले भने लामो बहसपछि रविलाई 5 दिन मात्रै हिरासतमा राख्न अनुमति दिएको छ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरिएको थियो। सहकारीको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गरेको आरोपमा रवि विरुद्ध कास्की, रूपन्देही, चितवन, काठमाडौँ र पर्सामा बयान लिइसकेको छ। रविमाथिको अनुसन्धान सकेर प्रहरीले प्रतिवेदन बुझाउने तयारी गरेको छ। जिल्ला अदालत कास्कीले थुनुवाको मानव अधिकारको उल्लङ्घन नगर्न नगराउन भन्दै आदेश दिएको छ। कास्की जिल्ला अदालतले रवि लामिछानेलाई हिरासतमा सम्मानपूर्वक राख्न आदेश समेत दिएको छ। कास्की अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले म्याद थप र मानव अधिकारको विषयमा आदेश दिएको हो। बिहिबार म्याद थप बहसका क्रममा विषय उठेपछि न्यायाधीशले मानव अधिकारको उल्लङ्घन नगर्न नगराउन भन्दै आदेश दिएका हुन्। रवि लामिछानेलाई चितवनबाट मध्यरातिमा झाकल झुकल पार्दै पोखरा ल्याएर प्रहरीले मानव अधिकार उल्लङ्घन गरेको आरोप लागेको छ। रवि लामिछानेलाई म्याद थप गरेपछि रवि समर्थक र प्रहरीहरूबीच भने एक किसिमको धकेला धकेल र झडपको अवस्था सिर्जना भएको छ। रवि समर्थकहरूले अत्याधिक आन्दोलन गरेपछि र उग्र रूप देखाएपछि प्रहरीले बल समेत प्रयोग गरेको छ। यसरी प्रहरी र रवि समर्थकहरूबीच एक किसिमको झडपको अवस्था समेत सिर्जना भयो। हुन पनि हो, एउटा निर्दोष व्यक्तिलाई कतिपटक म्याद थप गरेको र कतिपटक दुःख दिएको, आज त रिहा हुन्छन् होला भन्यो, फेरि पनि म्याद थप हुन्छ अनि झडप पनि किन नहोस्। यो म्याद थपलाई अन्तिम भनिएको छ। त्यसैले अबको 5 दिनपछि रवि लामिछाने रिहाई हुन सक्ने पक्का देखिन्छ। ढुक्क भएर बस्नुहोस् दर्शकवृन्द।